अहिले पहाडमा नि नेतृत्व सङ्कट छ कि छैन भनेको हामीले भने जस्तो नेता छ कि छैन, हामीले भने जस्तो राजनीति छ कि छैन, हामीले भने जस्तो राजनीतिक दल छ कि छैन, के लाग्छ तपाईँलाई?
यो एउटा कठिन प्रश्न राख्नुभयो है। अब यसमा के भन्नु पर्दाखेरि लिएर हामीले देशमा नै ल्याउँ न त कुरा है। देशदेखि हामी राज्यमा हौँ, राज्यदेखि क्षेत्रीयमा हौँ। अन्त हेर्दाखेरि लिएर चाहिँ अब कुनै पनि समयमा हामी हेर्छौँ भने लिएर जहीँ पनि होस्, जति नै राम्रो पोलिटिकल एउटा पार्टी होस्, उसले कम गरे त्यहाँ त्यो पोलिटिकल पार्टी, पोलिटिकल नेता एउटा कुनै पनि एउटा क्रिटिसिजम र कुनै प्रकारको एउटा यस्तै परिधिभित्र पर्छ है, पार्टी होस् या पार्टीलाई नेतृत्व गर्ने व्यक्ति होस्। र गर्दाखेरि लिएर हामीले नेसनलमा पनि हेर्दाखेरि काहीँ न काहीँ कन्ट्रोभर्सी चलिरहेको हुन्छ है। अब स्टेट लेभलमा पनि चलिरहेको हुन्छ, क्षेत्रीय लेभलमा पनि चलिरहेको हुन्छ। र मलाई लाग्छ कहीँ पनि जानुहोस् संसारमा अहिले, के तपाईँ अहिलेको पोलिटिकल पार्टी र तपाईँलाई सत्तामा जो छ उहाँसित खुसी हुनुहुन्छ भन्ने लिएर तपाईँले मिक्स प्रतिक्रिया नै पाउनुहुन्छ है। सबैजनाले एकदम ठिक छ भन्नु कसैले पनि सक्दैन, एकदम ठिक छैन भन्नु पनि सक्दैन। काहीँ न काहीँ उनीहरूले राम्रो काम गरिरहेको हुन्छ, काहीँ न काहीँ उनीहरूले चुकिरहेको हुन्छ है। र अब हाम्रो
यहाँको सवालमा चाहिँ के छ?
दार्जिलिङको परिप्रेक्ष्यमा चाहिँ हामीले हेर्दाखेरि हाम्रो एउटा यहाँ चाहिँ विशेष गरी उन्मूलनको कुरोहरू है लाई हेर्दाखेरि दुई प्रकारको पक्ष छ नि यहाँ अहिले। एउटा विकासको पक्ष चलिरहेको छ, अर्को छ तपाईँको हामीले अब हाम्रो अधिकार पाउने कुरामा। अब एउटा कुरामा हेर्दाखेरि अब म पहिला अधिकार कुरामा जान्छु है। पहिला चाहिँ हामीले हाम्रो अधिकार पाउनु पऱ्यो, त्यो संवैधानिक अधिकार रहेछ। सायद संवैधानिक अधिकारको कुरा गर्दा चाहिँ हामी काहीँ न काहीँ चुकिरहेको छौँ है। हामी कोही बेला अब पिपिएस भनेर कहीँतिर ठोकिरहेका छौँ होइन, या हामी कोही बेला गोर्खाल्यान्ड भनेर कहीँ ठोकिरहेको छौँ, बजारिरहेका छौँ, या हामी कोही बेला अब के भन्नु एउटा त्यो दुइटाको बिचको जस्तै अब अस्तिको कुरा हामीले ल्यायौँ युटी भनेर, या कुनै एउटा के भन्ने अप्सनल कुरोहरू लिएर हामी त्यहाँनिर हामी के गरेर झुत्तिरहेको छौँ, जहाँनिर चाहिँ एउटा क्ल्यारिटी छैन र हाम्रो अधिकारलाई हामीले सठिक प्रकारले ढुन्न सकेको छैनौँ। यसमा चाहिँ हाम्रो लिडर्सहरू चाहिँ काहीँ न काहीँ चुकेको छ है।
सङ्कट चाहिँ छ कि छैन नेतृत्वको सङ्कट?
अब नेतृत्वमा सङ्कट भन्दाखेरि नेतृत्वको सङ्कट त हामीले बारम्बार देखिरहेको छौँ नि त। 86मा नै हामीले देख्यौँ, 2007मा पनि देख्यौँ, 2017मा पनि देख्यौँ होइन। त्यो त एउटा भइरहन्छ नि, एउटा जस्तै एउटा सिजन जस्तो हो त्यो एउटा तपाईँको नि। कोही बेला सङ्कटको घडी छ, कोही बेला एकदम कन्फिडेन्ट लाग्छ, विकास भइरहेको जस्तो लाग्छ, कोही बेला विकासको समीक्षा गर्दाखेरि लिएर विकास नभएको जस्तो पनि लाग्छ होइन। जस्तै अहिले अब एउटा विकासको नारा लिएर कोही कुद्दैछ, त्यो 100% विकास भएको छ हामी भन्न सक्दैनौँ नि त उसलाई। तर कुनै एउटा समयमा कुनै क्षेत्रमा विकास भइरहेको छ, तर कुनै एउटा क्षेत्र इग्नोर भइरहेको छ। हामीले यसलाई यो प्रकारले एउटा अवलोकन हामीले गर्नुपर्छ। र अब त्यसमा चाहिँ नेतृत्व चाहिँ अब कसरी इम्पोर्टेन्ट भन्दाखेरि मैले तपाईँलाई नेसनल, स्टेट र यो ल्याएँ नि। अब यहाँको नेतृत्वले चाहिँ यदि हामीले विकास हेर्छौँ, दार्जिलिङलाई एउटा उ गर्छौँ भने चाहिँ कसैको छत्रछायामा बस्नै पर्छ।
विकासको लागि हो भने चाहिँ?
होइन, विकासको लागि होस् या अलराउन्ड डेभलपमेन्ट कुनै पनि छ भने लिएर, किनभने हामी आफैले त्यो धनलाई कसो उपार्जन क्रिएट गर्न हामी सक्दैनौँ। हामी कसैमाथि के हुनुपर्छ, डिपेन्ड हुनुपर्छ, कसैको पोलिसीमा डिपेन्ड हुनुपर्छ। र त्यो उसको पोलिसीलाई डिपेन्ड गर्नु पऱ्यो, उसको प्लानलाई हामीले यहाँ इम्प्लिमेन्ट गर्नु पऱ्यो भने उसको पनि केही कन्डिसन्स हुन्छ नि त। यो होइन कि हाम्रो दार्जिलिङ यस्तो छ, हाम्रो यो देऊ, यो गर, त्योमा हुँदैन नि। प्लानिङ र पोलिसिस कहाँ बनिन्छ है, त्योसितको एउटा साँठगाँठ, त्योसितको एउटा डिप्लोमेटिक, पोलिटिकल एउटा कनेक्सन राम्रो भएर त्यहाँ के हुन्छ, सुचारू रूपले हामी काम गर्न सक्छौँ। त्यो एउटा उयो भयो। जहाँनिर चाहिँ मैले अघि भने अधिकारको कुरा चाहिँ अलिक कम्ती हुन्छ अभियसली होइन। दुइटै सँगसँगै लानु चाहिँ हामी, मैले देख्दा अहिलेसम्मको रिडिङमा चाहिँ त्यो पाउँदैन रहेछ कि हामी गर्न सक्छौँ। तर यहाँ चाहिँ के हुन्छ भनेर विशेष गरी लिडरसिपको कुरा ल्याउँदाखेरि चाहिँ अहिलेको लिडरसिप मैले हेर्दाखेरि लिएर अब विकासको कुरामा गइरहेको छ। तर अब के हुँदैछ भनेर चाहिँ तपाईँको धेरैवटा कुरामा सुन्दा चाहिँ अब फन्ड छैन अहिले भनेर हामी सुन्छौँ कि। र गर्दाखेरि लिएर चाहिँ अब यसमा चाहिँ के छ भने हाम्रो निम्ति के पर्याप्त एउटा प्रोजेक्ट्सहरू हो है। अब यो चाहिँ कसो हुन्छ भने लिडरले चाहिँ एउटा प्रुभ गरेर देखाउनु पऱ्यो नि त। उसले प्रुभ गर्यो टक्क भने त कसैले पनि उसलाई ब्लेम गर्नु सक्दैन।
होइन, त्यो क्राइसिस एउटा भ्याक्युम।
क्षमतालाई प्रयोग गर्यो।
क्षमता र उसको कनेक्सनलाई कनेक्सन गर्यो नि, सायद कुनै लिडरले त्यसलाई अब 80% प्रयोग गर्न सक्छ, सफल हुन सक्छ भने कोही लिडर 40% मात्रै बस्ला, होइन? आफ्नो आफ्नो क्षमता र पोलिसीमा डिपेन्ड गर्छ नि त। सो that अब यो हेर्दा चाहिँ एउटा के भन्दाखेरि अहिलेसम्म उपलब्धि है, अन्त लिडरको करिजमा एउटा के भन्छ, क्रिएटिभिटी। लिडर चाहिँ एउटा क्रिएटिभ हुनु पऱ्यो है। हामी एउटा पर्सन के इन्डिभिजुअलमाथि नजाउँ है, कुनै एउटा लिडरमाथि हामी नहेरौँ, तर अब यो सबैलाई जो पनि सत्तामा आउँछ उसकोमा चाहिँ त्यो क्रिएटिभिटी चाहिँ हुनु, क्रिएटिभ लिडर हुनु पऱ्यो।
छ त्यो?
अब
अहिलेको सत्ता अब छोडिदिउँ, पुरानो सत्ता बस्नेहरूको छोडिदिउँ, अहिले सत्तामा बस्नेकोमा छ त्यो क्रिएटिभिटी?
अब क्रिएटिभिटीलाई हामीले हेर्नु पर्दाखेरि लिएर अब कतिवटा कुरामा अब छ पनि भन्नु पऱ्यो है।
कस्तो कस्तो कुरामा छ?
कस्तो कुरामा भन्दाखेरि जस्तै अस्ति जुन चाहिँ आपदाहरू भयो, त्यो आपदालाई डिलहरू गर्दाखेरि लिएर कुनै कुरोको पोजिटिभ नेगेटिभ हुन्छ नि त। राम्रो कुरो भएर गयो, त्यो जुन चाहिँ प्रकारको एउटा काम गर्नुपर्ने त्यो काम गर्ने कुरोमा एकदम अब्रप्ट भयो क्या।
ठिक भइरहेछ?
त्यहाँ चाहिँ होइन, यो सुन्नुहोस् न, यसलाई लामो प्रकारले हेर्नु पऱ्यो नि त।
आपदामा जे भइरहेछ, ठिक भइरहेछ?
अब यसलाई चाहिँ हामीले छ छैनमा चाहिँ डिसाइड गर्न सक्दैनौँ है, त्यो हेर्दैछ। अब गर्दाखेरि अलिक नेगेटिभ चाहिँ के भयो भन्दाखेरि लिएर चाहिँ त्यहाँ पब्लिक इन्भल्भमेन्ट लेस भएर गयो नि त। बुझ्नुभयो तपाईँले? पब्लिक जो चाहिँ एउटा सामान्य जस्तै अब एउटा एनजिओ भन्छ, एनजिओजहरू भयो, अब समाजसेवी भयो, एउटा उनीहरूको त एउटा के भन्थ्यो, एउटा कामै हो, गाई पनि भयो भने जानु पऱ्यो त्यहाँ। अब त्यहाँ फायर लागोस्, के लागोस्, कसो लागोस्, के पनि होस् या यस्तो खाले आपदा होस्। तर मेरो भन्नुको मतलब के छ भनेर चाहिँ अब यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ प्रुभ र टाइम लाग्छ होइन, प्रुभ चाहिँ गर्नु पऱ्यो, यस म यति क्यापेबल छु, समय लाग्छ, यो प्रुभ गर्नु पऱ्यो।
समय लाग्छ, प्रुभ गर्नु पर्यो, त्यसपछि मात्रै थाहा पाइन्छ। अच्छा, ठिक छ, ओके।
जस्तो कि यो चाहिँ यो होइन कि उसलाई कसैलाई एउटा इक्जाममा बसाएर यो प्रश्नको उत्तर दियो, यो गर भन्दाखेरि उसको क्यापेसिटी त्यो पालि हेर्नु होइन, तर उसले कसरी डिल गर्दैछ, त्यो डिलिङले चाहिँ पब्लिकलाई कतिको हेल्प हुँदैछ होइन, त्यो चाहिँ देखिने कुरो भयो।
त्यो चाहिँ पछिबाट देखिने कुरा भयो।
यहाँ चाहिँ के हुँदैछ कतिवटामा चाहिँ भन्दाखेरि अब पार्टीलाई हाइलाइट गर्ने कुरोहरूमा चाहिँ प्रायः गएको देखिँदैछ नि त। यहाँ चाहिँ यहाँको लिडरसिपहरू चाहिँ मेरो यो ए आयो, यो चाहिँ अब मेरो पार्टीलाई एउटा के गर्ने, एउटा प्रमोट गर्ने, मेरो पार्टीलाई ब्रान्डिङ गर्ने, ब्रान्डिङमा पनि देखिँदैछ प्रायः जस्तो कि त्यो चाहिँ हुनु हुँदैन।
चित्त बुझ्दो छ यहाँको राजनीति?
अब भन्दाखेरि लिएर अब के भन्नु, अब यसो हेर्दाखेरि चित्त बुझ्दो छैन पनि, अब चित्त बुझ्ने पनि पर्ला पर्ला जस्तो सिचुएसन हामी देख्छौँ। किन भन्दा यसरी गर्दाखेरि लिएर तपाईँले जुन क्वेसन गर्नुहुन्छ एकदम मजाको क्वेसन छ क्या। अब यहाँ हामी हेर्दाखेरि अब अहिलेको राजनीतिमा अब चित्त नबुझे केमा चाहिँ राजनीति गर्नु त? राजनीतिको एउटा लेभल हुन्छ क्या तपाईँको नि, हो। मैले अघि भनेँ नि अधिकारको जुन कुरो हाम्रो मेन मूल चाहिँ कुरो त्यो हो। अब त्यसमा चित्तै बुझ्दैन। अब अहिलेको प्रेजेन्ट पार्टीहरू जो पनि छ, जो सत्तामा छ, जो सत्तामा छैन, उनीहरूले पनि एउटा गोर्खाल्यान्ड चाहिँ मुखमै छ फेरि। र यो चाहिँ मैले यसरी कुरा गर्दै गोर्खाल्यान्ड भन्ने चाहिँ हामी कहीँ पनि पुग्दैनौँ, तर जब हामी गोर्खाल्यान्ड स्टेट भन्छौँ नि, त्यो चाहिँ हामी कहीँ पुग्न सक्छौँ।
अच्छा, यो दुइटामा के अन्तर छ?
गोर्खाल्यान्ड भन्दाखेरि लिएर त्यसको अब त्यो होइन, टेरिटोरियल मात्रै अब त्यो डिफाइनै गर्नु सक्दैन हाम्रो मागलाई गोर्खाल्यान्डले मात्रै।
टेरिटोरियल काउन्सिल पनि हुनसक्छ, एडमिनिस्ट्रेसन पनि हुनसक्छ। अच्छा, शब्द यो शब्द
बुझ्नुभयो तपाईँले? यो शब्दलाई चाहिँ जसले पनि चलाउन सक्छ नि त।
ओके।
यो चाहिँ एउटा फुटबल जस्तो, गोर्खाल्यान्ड चाहिँ एउटा फुटबल हो, एनीबडी can play. अब अहिले सत्तामा जो छ सरकारसित भएर गर्छ, उनीहरूले पनि गोर्खाल्यान्डलाई मजाले खेल्न सक्छ। जो सत्तामा छैन, जो अलिकति अधिकार गर्दैछ, कुरा गर्दैछ, उनीहरूले पनि गोर्खाल्यान्डलाई खेल्न सक्छ। तर when you talk about हामीलाई गोर्खाल्यान्ड स्टेट चाहिन्छ भन्दा चाहिँ स्टेट चाहिँ एउटा फेडरल एउटा के भयो टर्म भयो नि त, एउटा जहाँनिर चाहिँ एउटा भाग छ कि त्यसले चाहिँ स्पेसिफिक देखाउँदैछ हामीलाई गोर्खाल्यान्ड स्टेट चाहिन्छ भनेर। त्यसले गर्दा चाहिँ टेरिटोरी पनि छुट्टिन्छ, मान्छेको अधिकार पनि आउँछ है। तर हामीले गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ
भनेपछि बोल्दै हामीले छुट्याउनु पर्ने रहेछ नि।
यो चाहिँ कहाँको माग हो गोर्खाल्यान्ड, यो चाहिँ गडबडी भन्छ,
गोर्खाल्यान्ड मात्रै भन्यो भने त गडबडी भइहाल्यो, गोर्खाल्यान्ड स्टेट भन्नु पऱ्यो।
गोर्खाल्यान्ड स्टेट भन्नु पऱ्यो।
ओके,
अब टेक्निकल छ नि त कुरोहरू होइन।
ठिक छ, यो पनि राम्रो लाग्यो तपाईँलाई।
हजुर,
हामीले राजनीति किन गर्नु? दार्जिलिङको मान्छेले राजनीति किन गर्नु? दार्जिलिङ पहाड तराई डुवर्सका मानिसहरूले राजनीति किन गर्नु?
अब अहिले के हो राजनीति किन गर्नु भन्दाखेरि चाहिँ यसलाई फेरि हामी ग्लोबलमा हेरौँ है। संसारमा हामीले राजनीति किन गर्नु यो कुरा आयो त। संसारमा जन्मेपछि हामी राजनीतिको एउटा भाग चाहिँ किन हुनु भन्दाखेरि लिएर चाहिँ मैले पहिलाको एपिसोडमा पनि तपाईँलाई भनेको थिएँ कि जहाँनिर चाहिँ अब एउटा डेमोक्रेटिक जस्तै अब राजा छ अरे, त्यहाँ राजनीति गर्नु सक्छ? सक्दैन नि त।
सक्दैन।
तर जब डेमोक्रेसी आएपछि लिएर चाहिँ त्यसको एउटा ब्युटिफुल कुरो चाहिँ के छ भने, त्यहाँनिर पोलिटिक्स है मा चाहिँ मान्छेहरूले भाग लिन सक्छ भने चाहिँ अब जो राजनीति, राजमा चाहिँ हामीले के गर्नु सक्छ, हामीले खेलाउन सक्छौँ।
नीति
त्यसमा पोलिसी हुन्छ, प्रोग्राम्स हुन्छ है, प्लानिङ हुन्छ, there are lot of things होइन। रिजर्भेसन भयो तपाईँको, अब आफ्नो भोइस आउट गर्नु सक्यो, विभिन्न कुरा छ नि त्यहाँनिर, पक्षहरू छ नि त। र यो धेरै संस्थाहरूमा चाहिँ राजनीतिक संस्था चाहिँ एउटा के छ, पावरफुल संस्था छ, जहाँनिर चाहिँ एउटा इन्डिभिजुअल त्यसको मेम्बर भएर चाहिँ त्यहाँ एउटा पावरफुल वेमा चाहिँ आफ्नो भोइसलाई राख्न सक्छ।
राख्न सक्छ।
जनताको भोइसलाई राख्न सक्छ, आफ्नो निडलाई, रिक्वायरमेन्टलाई राख्न सक्छ। र आज त्यसरी नै गर्दाखेरि चाहिँ हामीले राजनीतिक प्लेटफर्मबाट नै दार्जिलिङको निकायको लागि पनि के गर्नु पऱ्यो, हामीले भोइस आउट गर्नु पऱ्यो नि त। मान्छे टक गर्नु पऱ्यो, सरकार चाहिँ टक गर्नु पऱ्यो नि त। जसले दिन सक्छ उसलाई राजनीतिक प्लेटफर्मबाट पनि भन्नु पऱ्यो, अराजनीतिक प्लेटफर्मबाट पनि भन्नु पऱ्यो, होइन? अब यहाँ त राजै चाहिँ छैन, अब के को नीति त भन्नुहोस् ल अब। अन्त हामीले दार्जिलिङमा चाहिँ के राजनीति गर्नु? So my question is that सिक्किममा राजनीति गर्नु सक्छ because they have राज। अनि यहाँ चाहिँ हाम्रो के राज छ अन्त? त्यो सेमी अटोनोमस एउटा के भन्छ बडी छ, अब त्यसमै त्यो अब त्यो हो क्या।
त्यसैमाथि
अब झोडासोडाको राजनीति, अब रासन पानीको राजनीति, ऊ बाढसाढको राजनीति, होइन? अब के क्यालामिटी आउँछ, क्राइसिस हुन्छ, त्यसमा राजनीति, त्यति मात्रै हो। त्यो चाहिँ के हुन्छ भने अब अलिकति त्यो भिलेज लेभल भएर गयो क्या। हाम्रो सहर बजारलाई पनि यो खालको मेन्टालिटीले अहिले पक्रिसकेको छ। सो त्यो हुँदा चाहिँ के हुन्छ भने मान्छेको मस्तिष्क यो पावरफुल छ नि त, त्यो धुलमुलिन्छ क्या अब। त्यहाँ उसको अधिकार कहाँ, हामीले के खोज्नुपर्ने कहाँ हुने, त्यो हुँदै हुँदैन। एकछिन कुरा गऱ्यो फेरि भुल्यो क्या, फेरि त्यहीपट्टि गइहाल्यो।
कस्तो राजनीति गर्नु पऱ्यो त?
अब यहाँ भन्दाखेरि हाम्रो चाहिँ एउटा अघि मैले भनेँ होइन, राजनीति चाहिँ हाम्रो चाहिँ के छ भने राजनीति भन्दाखेरि नि हामीले राजनीतिक ढङ्गमा र अराजनीतिक ढङ्गमा चाहिँ हाम्रो उन्मूलन खोज्नु पऱ्यो नि त, हाम्रो उद्धार हुनु पऱ्यो। दार्जिलिङको अहिलेसम्म उद्धार भएको छैन नि त।
हो।
दार्जिलिङले त आफ्नो के भन्नु अधिकार, कन्स्टिट्युसनल राइटको लागि पो हामीले गर्नु पऱ्यो त। हामीले जुन अधिकार दिएको छ, हामीले चाहिँ स्टेट पाउने अधिकार रहेछ नि त हाम्रो चाहिँ। अन्त यही कुरामा हामीले उम्लिरह्यो, कुदिरह्यो, यताउता भन्ने, सर्टन उसको लागि हामीले, मैले अघि भनेँ नि, यो चाहिँ इम्पोर्टेन्ट रहेछ है। खानेकुरा छ, सबै कुरो छ, राम्रो छ भनेर उसले बात मार्नु सक्यो, डिस्कसन गर्नु, यो गर्नु सक्यो, नभए त्यसको लागि जानु पनि पछाडि, होइन? आज भोलि पर्सि मेरो परिवारले के खाने, कसो लाउने, कहाँ बस्ने, त्यो कुरामा जतिरहन्छ हामी। अब त्यो ठिक छ भनेर त्यहीँ चाहिँ मान्छेले सोच्नु सक्यो नि त, फाल्टु कुरो।
मैले सुभाष घिसिङको त्यो अब मैले जानेकोदेखि यता सुभाष घिसिङको शासनको अन्तदेखिको मैले पत्रकारिता गरेको होइन। अनि मेरो इन्ट्रेस्ट भनेको पत्रकारितामा पनि पोलिटिक्स नै हो। त्यही पोलिटिक्स बिट होइन, त्यसलाई हेर्ने, त्यहीमाथि एनालिसिस गर्ने, समाचार बनाउने, नेताहरूसँग कुरा गर्ने, यही। आजसम्म धेरै वर्ष बित्यो, आजसम्म पनि मैले राजनैतिक दलहरूलाई हेर्दा हामी जस्तो युथहरू चाहिँ राजनैतिक दलको टुल्स मात्रै भएको क्या, हतियार मात्रै भएको, औजार मात्रै भएको अधिकांश जस्तो हामी देख्छौँ। युथलाई प्रयोग गरेर, नारीलाई प्रयोग गरेर, महिलाहरूलाई प्रयोग गरेर एउटा राजनैतिक दलले आफ्नो इस्टाब्लिसमेन्ट खोजेको अथवा आफू इस्टाब्लिस भएको चाहिँ हामीले देख्यौँ। युवाको अर्थ टुल्स मात्रै हो पहाडमा कि अरू केही पनि छ?
युवा भनेर गर्दाखेरि चाहिँ पोलिटिक्समा चाहिँ एउटा ठुलो पावर हो है। म उसलाई पावरको रूपमा हेर्छु। र यो पावरलाई चाहिँ अब मैले भनेँ नि, मेन लिडरको, मैले अघि भनेँ नि, क्रिएटिभ अन्त दक्षता भएको, भिजन भएको लिडरले चाहिँ अब यो क्षेत्रलाई चाहिँ होइन, यो युवाको यो समूहलाई चाहिँ, पपुलेसनलाई चाहिँ कस्तो गरेर प्रयोग गर्छ त? जस्तै अहिले युवा मोर्चा भन्ने प्रायः जस्तो एउटा टर्म छ एउटा है, युवा मोर्चा। अन्त गर्दाखेरि चाहिँ आज यो युवा मोर्चा चाहिँ अब यसको भिजन चाहिँ के चाहिँ हो? युवा लिडरहरू अहिले प्रायः जस्तो म देख्छु उनीहरू राजनीतिमा आउनु खोज्छ, राजनीति पस्नुलाई अब गर्छ, तर उसको आइडल के चाहिँ छ, उसको फिलोसफी राजनीति, क्षेत्रीय राजनीति लिएर चाहिँ के छ? जस्तै तपाईँले भन्नुभयो उनीहरू चाहिँ टुल मात्रै हुँदैन। अब योको कुरामा डिस्कसन इन्टरनेसनल लेभलमा पनि हुन्छ। त्यहाँ पनि क्राइसिस भइरहेको हुन्छ, क्यानाडामा पनि भइरहेको छ, युकेमा पनि भइरहेको छ, इन्डियामा पनि भइरहेको छ, वेस्ट बङ्गालमा पनि भइरहेको छ, दार्जिलिङ भयो, सिक्किममा पनि भइरहेको छ। युवाहरू चाहिँ के हामी चाहिँ खेलाउने मात्रै हो, हामी चाहिँ के उनीहरूको कठपुतली हो क्या, जहाँ पनि हेर नि गर्दाखेरि के हुन्छ भने युवाहरू चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा शब्दलाई ल्याउँ, त्यो एउटा भर्खर उम्दा क्या, काँचो काँचैमा चाहिँ उनीहरू के एन्ट्री गर्छ नि त है। अनि एन्ट्री गर्दाखेरि त्यहाँ चाहिँ के हुन्छ, जस्तै एउटा घरमा पनि त अब आमा बाउ बिना त छोराछोरी त हुँदैन नि त। त्यहाँ आमा बाउ जस्तै एउटा के भ्रातृ सङ्गठन भनौँ न, या अब मेन लिडर, सेकेन्ड लिडर हो यस्तो हुन्छ नि त। अब उनीहरूसित कता कता चाहिँ जुनैमा पनि युवाहरूको चाहिँ के हुन्छ, एउटा कसमकस भइरहेको हुन्छ क्या। त्यो पावरको लागि होस्, त्यो प्लानिङको लागि, पोलिसीको लागि होस्, पार्टीले लिएको डिसिजनहरू होस्, त्यसमा अब उनीहरू नखुस के भन्दाखेरि युवालाई चाहिँ छिट्टो इन्फ्लुएन्स गर्नु सक्छ क्या, थर्ड पार्टीले पनि इन्फ्लुएन्स गर्नु सक्छ। सो एउटा के हुन्छ भने यो युवा चाहिँ, युवामा सबभन्दा कुरो इम्पोर्टेन्ट मैले देखेको कुरो चाहिँ के छ भनेर उनीहरूमा चाहिँ एउटा डिसिप्लिन चाहिँ हुनुपर्छ। तपाईँले वर्ल्डको टप टप लिडर हाम्रो यहीँनिर दार्जिलिङमा नि राम्रो राम्रो लिडरहरू निक्लेको छ, सिक्किममा जहाँ पनि हेर्नुहोस्, यदि त्यो युवा अवस्थामै ऊ राजनीतिमा पसेर चाहिँ उसकोमा डिसिप्लिन भन्ने कुरो उसले मेन्टेन गरेको छ भने चाहिँ ऊ कहीँ न कहीँ माथि चाहिँ आउँछ कि। युवा अब हामीले मैले हेर्दा नेताको रूपमा चाहिँ हेरेको, सबैजना नेता हुँदैन नि त, होइन? नेतालाई त फलोवर हुनु पऱ्यो नि त। Leader should have followers, त्यही त लिडर भयो त, होइन?
त्यो पनि उसकोमा सिद्धान्त छ, भिजन छ, छ भन्ने मात्रै हो।
यो कुरामा चाहिँ यो कुरा यही त भने त, यो कुरामा चाहिँ ऊ लागिरहनु पऱ्यो नि त। घरि झोडा नालामा कुद्यो, घरि यहाँ कुद्यो, घरि त्यो पार्टीमा कुद्यो, घरि यो ड्रममा नाच्यो, अर्को बिटमा, त्यो चाहिँ हुँदैन है। र कतिवटा कुरामा चाहिँ के हुन्छ भने यसो गर्दा चाहिँ क्यारेक्टर बिल्डअप, क्यारेक्टर भनेपछि त्यो क्यारेक्टर मात्रै होइन है, फेरि क्यारेक्टर भनेको एभ्रिथिङ, ब्रेनको भनेदेखि लिएर उसको हेबिटदेखि लिएर उसको बोलचालदेखि लिएर सबै कुरो क्या। अब कस्तो खाले उसले अब पर्सिभ गर्छ, धेरै कुरो छ नि त त्यहाँनिर, उसको नेचरहरू भयो, यसलाई सबै कुरा मिलाउँदै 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 जानु पऱ्यो नि त। त्यही कारण त चरित्र निर्माण योपट्टि चाहिँ जानु पऱ्यो।
चरित्र निर्माण।
त्यो गर्दा चाहिँ यसमा चाहिँ टसल हुन्छै हुन्छ। जस्तै त्यो गर्दाखेरि चाहिँ हुने, अब त्यो लिडरसिप छ भने चाहिँ उसले चाहिँ जस्तै आए पनि उसले पचाउँछ, उसले सिक्छ त्यहाँबाट। र उसले चाहिँ कहिले भन्दैन कि हामी चाहिँ स्टुलमा अब के भन्नु, टुल, म के भने सरी है त्यसको लागि, म चाहिँ एउटा के भन्दाखेरि र अब एउटा उनीहरूको लागि हतियार मात्रै भयो भन्ने चाहिँ उसले लिँदैन। हतियार भयो भने म राम्रो हतियार हुन्छु, मै जान्छु, पोजिटिभमै जान्छु। र अहिले जो युवाहरूले पोलिटिक्समा अब एउटा एसपिरेसन खोजिरहेका छन्, पोलिटिकल पार्टीमा छन्, पोलिटिकल नेता हुने उयो छ, उसले आफै आफैमा चाहिँ एउटा राम्रो हेबिट, राम्रो एउटा क्यारेक्टर, राम्रो कुरोलाई बिल्ड गर्दै, यो बनिहाल्ने कुरा होइन, यसलाई टाइम लाग्छ नि त, होइन?
हामीसँग अहिले मौजुदा नेताहरू धेरै छन्, होइन?
हजुर।
आरबी राई धेरै प्रौढ भइसक्नुभयो, विमल गुरुङको ब्याकग्राउन्ड पनि सबले देखिसके, टेस्टेड नेता भइहाले। विनय तामाङ पनि, होइन, सबले थाहा पाइसकेको, शासन सत्तामा पनि देखिसकेको। अनि मोहन घिसिङ छ, मोहन घिसिङ आफ्नो एउटा एजेन्डालाई लिएर निरन्तर छ। प्रताप खाती गोर्खा लिगमा, गोर्खा लिगलाई पनि देखिरहेका छौँ सबले। जति पनि नेतृत्वको रूपमा, नेताको रूपमा फेसहरू अगाडि आयो, उनीहरूमाथि अहिले जनताको भरोसा बिस्तारै उठ्दै गएको हामी देख्छौँ, होइन? अब मानिलिउँ एउटा विनय तामाङले एउटा पार्टी गठन गरे अरे कुनै, ए विनय तामाङको पार्टी, किनभने विनय तामाङको बारेमा थाहा भइसक्यो। विमल गुरुङले फेरि कुनै नयाँ पार्टी बनायो भने नि, ए विमल गुरुङको पार्टी। अजय एडवर्डसम्म पनि त्यो खालको धारणा बनिन थालिसक्यो अहिले, ए अजय एडवर्ड नहुने रहेछ, नगर्ने रहेछ। युथहरूले सोचेको जस्तो राजनैतिक दल नबनिनुमा चाहिँ के चाहिँ फ्याक्टर हुनसक्छ? किन त्यस्तो भएको होला? किनभने अब अहिले भर्खर हामीले सुन्दैछौँ नि, युथहरूको अलग्गै एउटा पोलिटिकल पार्टी हुने अरे भन्ने खालको समाचार पनि आइरहेछ। त्यो दिशा सही छ के छ?
र तपाईँलाई पहिलो प्रश्नको जवाब दिँदै है, हेर्दाखेरि अब हाम्रो यहाँ लिडर्सहरू कस्तो प्रकारले र कुन इन्भाइरोमेन्टमा अनि कस्तो परिवेशमा चाहिँ उनीहरू लिडर भए है, लिडर हुन पुगे, या त्यो एउटा परिवेशले नै उसलाई ठेल्दै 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 सार्पन गर्दै होस्, या अब मान्छेले भन्छ लक हुनु बाहिर केही पनि कुरोले ऊ त्यहाँ पुगेको हो कि कस्तो पुगेको। जस्तै अब लिनुहोस् 1986को आन्दोलन, त्यहाँ धेरैजना लिडरहरू हुनु पुगे है, अन्त अहिलेसम्म पनि छ। तर अब के हुन्छ भने त्यो कस्तो परिवेशमा आयो त त्यहाँनिर है, कुन चाहिँ कुरोमा चाहिँ एउटा के भन्नु एउटा युथ एउटा नेतासम्म हुनु पऱ्यो त, त्यो एउटा जर्नी छ नि त एउटा है।
छ
त्यो जर्नीले गर्दाखेरि लिएर अब धेरैजना मानिसहरू सक्सेस पनि भए, सक्सेसफुल भए, कतिवटामा अब उनीहरू सक्सेस हुँदै फेरि फेलियर हुँदै सक्सेस हुँदै पनि गएका छन् है। अन्त आज यो भन्नु चाहिँ एउटा क्षेत्रीय कुरो मात्रै हो, अब फल्नाको पार्टी चाहिँ फल्ना हो, ढिस्काबाट ढिस्का हो, यताउता। तर के हुन्छ भनेर चाहिँ लिडर बनाउने चाहिँ अर्को एउटा लिडर हुन्छ नि त है, एउटा लिडरले चाहिँ लिडर जन्माउँछ।
तर हाम्रोमा त जन्मिन नि होइन।
यो कुरो यही त कुरो छ त। तर कस्तो चाहिँ इन्भाइरोमेन्ट त्यहाँनिर थियो, जैसा गुरु वैसा चेला, Got my point. अन्त यो गर्दाखेरि के हुन्छ भनेर हाम्रो पहिलाको लिडरहरू कस्तो थियो, उनीहरूले कस्तो लेगेसी छोडेको छ, उनीहरूले कस्तो लेसन्स छोडेको छ, उनीहरूले कस्तो चरित्र छोडेको छ, उनीहरूले कस्तो खालको एउटा कल्चर छोडेको छ, त्यसलाई नै पलाउँदै जान्छ नि त। सो त्यो पलाउँदै गर्दाखेरि चाहिँ के हुन्छ भनेर त्यो कल्चर एकदम प्रिभेल भएर जान्छ क्या। अन्त यहाँ अब एकदम कोही बेला त होला नि त, त्यत्रो मासमा त एक दुईजना त चर्को निक्लिन्छ नि त, उनीहरू पनि के हुँदै डाउन हुँदै हुँदै जान्छ क्या, बुझ्नुभयो तपाईँले। र अब यस्तो त प्रायः हुन्छै हुन्छ होइन, यस्तो प्रायः सबै जग्गामा मैले भन्दैछु, यो बाहिरको देशमा पनि हुने कुरो, हाम्रो देशमा पनि हुने कुरो हो, यहाँ पनि हुन्छ। र गर्दाखेरि चाहिँ विशेष गरी एउटा लिडरलाई त्यहाँसम्म पुग्नु चाहिँ कतिको हम्मे परिरहेको छ, कतिको स्ट्रगल उसलाई मात्रै थाहा छ। सायद आज कुनै एउटा लिडरलाई, जस्तो तपाईँले भन्नुभयो एउटा नाम लियो, त उसलाई अहिले स्थितिमा जुनै पनि कन्डिसनमा ऊ जुनै पनि लेभलमा ऊ बसेको छ भनेर उसको विगतको स्ट्रगल कस्तो छ होला, जहिले पनि एकदम वाह वाह त भएन नि त होइन। कोही बेला ऊ सायद लड्यो होला, कोही बेला भनाइ खायो होला, कसरी अब डिस्करेज भयो होला होइन, कोही बेला आफ्नो पार्टी छोड्नु पऱ्यो होला, भूमिगत हुनु पऱ्यो होला। कतिवटा अघि भन्ने कुरो चाहिँ के छ भने कतिवटा कुरो चाहिँ पढेर, कतिवटा कुरो चाहिँ परेर है, त्यो हुन्छ निर्माण।
परेर निर्माण त त्यसरी
अन्त यो यतापट्टिको अलि युवाहरूले जुन प्रकारको एउटा पोलिटिकल एसपिरेसन लिएर गर्दछ नि, यो कुरोलाई हेर्नुपर्छ। मैले किन यो पक्षलाई राखेको भन्दा चाहिँ अब प्रायः यहाँ चाहिँ के छ, युवाको एसपिरेसन भन्दा चाहिँ नि छिटो मिठो क्या, म त्यहाँ गइहाल्नु, कुनै के डेजिग्नेसन पाइहाल्नु, म यो फलाना ट्रेजरर हुँ, प्रेसिडेन्ट हुँ, सेक्रेटरी हुँ, ढट्ट गरेर मैले कन्ट्र्याक्ट पाइहाल्नु, मैले गएर मजाको भाषण दिइहाल्नु, सोसियल मिडियामा नम्बर 1 हुँ, दिल्लीमा बढेको भन्दा म पनि पुग्नुपर्छ। उसले एकैचोटि सोध्छ क्या अब, बुझ्नुभयो। यसलाई चाहिँ मैले यो कुरो भनेर चाहिँ मिनिमाइज गरिदिएको नि हो। त्यो त्यहाँसम्म पुग्नु चाहिँ अलिक तिमी हिँड्नुपर्छ, वक गर्नुपर्छ त्यहाँ होइन, बनाउनु पऱ्यो।
पहिला आफूले आफूलाई
यो मैले भने आफूले आफूलाई बनाउनुमा चाहिँ इम्पोर्टेन्ट छ। मैले जान्दैछु भने जहाँसुकै बोलेर हुँदैन नि त।
त्यही त।
त्यसले गर्दा त्यसको पोजिटिभ रिजल्ट नहोला, आफूले भनेको भन्दा नेगेटिभ रिजल्ट पनि हुनसक्ला। र गर्दाखेरि चाहिँ आत्मसंयमी है, युथमा चाहिँ डिसिप्लिन बिल्डअप गर्दा चाहिँ सेल्फ कन्ट्रोल भनेको चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है। अन्त गर्दाखेरि चाहिँ अब अहिले तपाईँले लिडरको जो जो नाम सट्ट लिनुभयो, अब त्यहाँ सेल्फ कन्ट्रोललाई चाहिँ लाएर एकपल्ट हेर्नुहोस्, एउटा त्यो एउटा प्यारामिटर हो, यो प्यारामिटरले हामीले चेक गर्नुपर्छ नि हो। यो लिडरले चाहिँ सेल्फ कन्ट्रोल कहाँ गरेछ, यो लिडर झटक्क कहाँ रिसाएर उसले प्रब्लम गरिपठायो है, यो लिडरले सेल्फ कन्ट्रोल खुवाउँदाखेरि चाहिँ कहाँनिर चाहिँ उसले डरलाग्दो भाषण दिएर पब्लिक एकदम अफरातफरी भयो, हामीलाई नोक्सान भयो, त्यो हेर्नु पऱ्यो नि त। तपाईँले इन्डिया स्वाधीन भएको यता यहाँ कति लिडर छ नि, त्यो लिडरलाई त्यो प्यारामिटरलाई चाहिँ चेक गर्दै जानु उसको पर्सनल लाइफमा चाहिँ। पर्सनल लाइफ त आफ्नो हो, मतलब पोलिटिकल लाइफलाई चाहिँ, पोलिटिकल जुन चाहिँ जर्नी छ त्यहाँनिर चाहिँ है। अन्त यो कुरो नहुँदाखेरि चाहिँ हामीले धेरै गुमाएका छौँ, हामीले रङ कार्ड खेलिपठाएका छौँ होइन। उता एउटा मान्छेले 40 वर्ष अगाडि केही भनेर गयो, त्यही फुटस्टेपमा हिँड्दा हिँड्दा चाहिँ एउटा पोलिटिकल स्लोगनमा हामीले त्यत्रो युथहरूको लाइफलाई, समयलाई सेक्रिफाइस गऱ्यौँ नि त, अहिलेसम्म सेक्रिफाइस गरिरहेको छौँ। अब यसलाई सुधार्नु भने चाहिँ मैले प्रायः भनिरहन्छु नि, a leader should be a reader. मान्छेले मलाई प्रायः के भन्छ भनेर नि, म हाँस पनि उठ्छ, यो त बुकिस हो, यो मान्छे त बुक्स मात्रै पढ्छ, यो फलानाको त यस्तो के अरे किताबको मात्रै, अरे किताबले त बनिन्छ त। अहिलेको टप टप लिडर्सहरू हेर्नुहोस्, इलोन मस्क हेर्नुहोस्, त्यहाँनिर बिल गेट्सलाई हेर्नुहोस्, वारेन बफेट हेर्नुहोस्, कतिवटा किताब पढ्छ भन्दा यतिवटा किताब पढ्छ, अन्त कसरी टाइम पाउँछ, टाइम पाइरहेको छ नि, उनीहरूले ढाँटेको होइन नि।
तर उनीहरू इकोनोमिक्समा होस् या पैसा फाइनेन्सियल ग्रोथमा होस्, वर्ल्ड लिडर भइरहेको छ है। मैले भन्नु खोजेको आज चाहिँ मैले वर्ल्डको नेसनल हाम्रो पनि ल्याएको नि त। त्यो चाहिँ एउटा त्यहाँ छ, यो चाहिँ हाम्रो चाहिँ छाया मात्रै हो क्या। सेम पोलिटिक्स त्यहाँ पनि दिल्लीमा खेल्छ नि पोलिटिक्स क्या, त्यो पनि यहाँको जस्तै हो नि। देख्दा पनि हामीले दिल्लीको यता उता भने त्यहाँको मान्छे पनि ह्युमनै हो नि त। त्यहाँ पनि त्यही हाम्रो कन्डिसनहरूलाई उनीहरूले फेस गरिरहेको हुन्छ। अब म्याग्निट्युड चाहिँ बेसी होला, हामीले दुःख पाइरहेकोमा उनीहरू अलिक बेसी हो, कन्फ्युजन ज्यादा हुन्छ, ज्यादा रिसोर्सेस खर्च हुन्छ होइन, त्यही हो नि त। यो छाया हुँदै अरे क्या, त्यही कारण स्टेटले चाहिँ सेन्ट्रलबाट सिक्छ अरे क्या, अन्त यताकोले चाहिँ यहाँबाट सिक्नु पऱ्यो, त्यो भइरहन्छ अरे नि। त त्यो गर्दाखेरि चाहिँ गर्दै गर्दा पनि हामीले एउटा याद गर्नु पऱ्यो, कोही बेला अरूको फेलियर्सले पनि हामी सिक्नु पऱ्यो। युथले चाहिँ हामीले अरूको सक्सेसलाई मात्रै कपी गर्नु भएन, आइडल बनाउनु भएन। फलानाले यो गर्दा सक्सेस यता भयो, तर ऊ कहाँ को के फेल भएको छ त्योबाट हामी सिक्नु सक्छौँ नि त होइन।
पक्का।
तर यहाँ चाहिँ के छ भने फेलियरबाट चाहिँ सिक्न मान्दैन नि फेरि, तर भनाइ चाहिँ छ failure is a pillar of success भन्दैछ। र हामी त कोही बेला युथहरू अपोजिटमा जाँदैछैन, बेसी अब एसपिरेसन बोकेर क्या अन्धो त भएको छैन हामी, सेल्फ चेक पनि हुनुपर्छ कोही बेला क्या है। हामी अलिकति हिपोक्राइट हुनु भएन, आफूले के कसो गर्दैछ, सायद मैले त्यो लिडरलाई फलो गर्दैछु, उसलाई गरेर म कहाँ पुग्छु, ऊ कहाँ पुग्छ, उसले कहाँ लाँदैछ, यो नहुँदाखेरि लिएर चाहिँ हामी खाडलमा पसेर पनि अहिले निक्लिरहेका छौँ हो। आफू पनि चेक गरेर चाहिँ झन् ठुलो खाडलमा बस्छौँ हामी।
त्यही त।
अन्त जो अहिले युथहरूले एउटा पोलिटिकल पार्टी गठन गर्दैछ, उनीहरूको पहिला कुरो चाहिँ what is the vision, what is the objectives, what are the objectives, त्यो चाहिँ के गर्नु पऱ्यो, डिफ्रेन्सिएट गर्नु पऱ्यो है। अन्त राइट खालके लिडरलाई ल्याउनु पऱ्यो, लिडरको अन्डरमा काम गर्ने क्षमता पनि हुनु पऱ्यो होइन त्यहाँ। किनभने मैले प्रायः देख्छु युथमा चाहिँ के हुन्छ भने टसल हुन्छ क्या, अलिक के भने टक्कै क्या उल्टा खेलिदिइरहेको, अनि त्यहाँ समय बर्बाद भइरहेको हुन्छ। र हामीलाई चाहिँ त्यसै कारण चाहिँ एउटा कुशल लिडर चाहिन्छ, जस्तै भेडाहरू जस्तो नि, भेडामा गोठाला, गोठाला चाहिँ ठिक छ भनेर चाहिँ नि हामी सठिक बाटो जान सक्छौँ नि त। गोठाला साह्रो पर्दा नि।
ठिक छ। तपाईँ अब क्षेत्रको संवेदनशीलतालाई लिएर पनि चिन्तित भइरहनु हुनुहुन्छ, त्यसरी काम पनि गरिरहनु भएको छ। हाम्रो क्षेत्रको संवैधानिक स्टाटसहरूको बारेमा पनि तपाईँलाई जानकारी छ, आवाजहरू उठाइरहनुहुन्छ बेला बेलामा। तपाईँको भनाइ छ कि हाम्रा नेताहरूले जति नेता त्यति मुद्दा भएको कारणले गर्दाखेरि हामी प्राप्तिको दिशातिर गएनौँ पनि भन्नुहुन्छ तपाईँ। एउटा मुद्दालाई लिएर सबै फोकस्ड भएन अथवा राजनीति मुद्दा चुन्नुमा चाहिँ हाम्रो नेताहरू चुक भयो, त्यसकारण पनि हामी यहाँ हाम्रो स्थिति यस्तो भयो पनि भन्नुहुन्छ तपाईँ। थुप्रो कुरा भन्नुभएको छ तपाईँले। अब हाम्रो यत्रो बेसीको गफ त भइसकेको छ होइन, यत्रो दिनदेखिको। म अच्छा, पावल राईलाई चाहिँ नेता चाहियो भने तपाईँलाई चाहिएको नेता कस्तो हुनुपर्छ? अनि मैले पावल राई भनेको एउटा युथको प्रतिनिधित्वको रूपमा मैले भनेको होइन। पावल राई पनि त युथ हो नि त, हामी जस्तै यङ युवा साथी, अरू धेरै पहाडमा युवाहरू छन् जसले चाहिँ नेतृत्वको प्रतीक्षा गरिरहेका छन् होइन। त्यो सेन्समा मैले तपाईँलाई सोधेको, पावल राईलाई चाहियो भने कस्तो नेता चाहियो?
यो कुरोलाई तपाईँको प्रश्नलाई, यो प्रश्नलाई उत्तर दिँदाखेरि लिएर पहिला प्रश्नको म उत्तर दिन्छु है। तपाईँले भन्नुभयो, सायद मैले कहीँ भनेको छु, हरेक मुद्दामा, हरेक मुद्दाको लागि हरेक लिडर, हरेक पार्टी जन्मेको छ। मेरो हिसाबमा, मेरो देखाइमा चाहिँ जति पनि मुद्दा लिएर यहाँनिर पोलिटिकल पार्टी आयो, आफ्नो आफ्नो मुद्दाहरू छ, यो मुद्दा उनीहरूको होइन नि।
अच्छा।
धेरै मुद्दा दिल्लीले देख्छ, धेरै मुद्दा कलकत्ताले देख्छ।
सही हो, सही हो।
लिडर चाहिँ उनीहरूले बनाउँदैछ नि यहाँनिर, पार्टी उनीहरूले गठन गर्दैछ नि त। जहाँ पनि त पार्टी सार्टी भनेपछि यस्तोको कुरा आइहाल्यो होइन। अब यहाँको यो त त्यो हो फेरि। अब हामीले देखिरहेको छौँ नि, जता मलको उता ढल्को त अहिलेसम्म हामीले प्रत्यक्ष रूपमा देखिसकेको छौँ।
देखिरहेको।
कस्तो कस्तो मुभमेन्टहरू फेल भयो होइन, कस्तो कस्तो अब जग्गामा अब जनताको एक्सप्रेसन कम्प्रोमाइज भयो, जनताको राइट कम्प्रोमाइज भयो, अलरेडी कम्प्रोमाइज सिचुएसनमा त्यहाँभित्र अझै यो के अरे माइक्रो लेभलमा एउटा के भयो, कम्प्रोमाइज भएर गयो नि त।
अहिले पनि त
र अहिलेसम्म जन्मेको यो गरेको जति मुद्दाहरू छ, यो कुरो चाहिँ यदि कन्स्टिट्युसनल कुरोमा मेल खाँदैन दार्जिलिङ कुरो लिएर भन्ने लिएर चाहिँ त्यो चाहिँ हाम्रो मुद्दा होइन, त्यो परबाट थोपेको मुद्दा हो। त्यो पार्टीलाई त्यही जन्माएको नि त, उसले त्यही खेलिरहनु पर्छ। कतिवटा पार्टी पालेर ल्याउँछ नि त, होइन? यो कुरा तपाईँको प्रश्न यो बुझ्नुभयो। अब तपाईँले भन्नुहुन्छ पल राईलाई एउटा लिडर चाहियो अरे है दार्जिलिङमा भने कस्तो लिडर हुनुपर्छ भन्दाखेरि लिएर चाहिँ म यही भन्छु, लिडर चाहिँ कस्तो हुनुपर्छ भन्दा चाहिँ अनुभवी हुनुपर्छ, जनताको आकाङ्क्षालाई बुझ्ने। अब यसलाई जानुभन्दा अगाडि यसको अलिकति ब्याकग्राउन्डमा म भन्छु ल। अब लिडर भन्दाखेरि लिएर चाहिँ यहाँ चाहिँ प्रब्लम के छ भने धेरै आन्दोलनहरू भयो। यो चाहिँ एकदम सत्य कुरो है मैले भनेको। आन्दोलनमा एज अ युथ, एल्डर जो पनि होस्, भ्ल्याटो होमियो कि त्यहाँ आन्दोलन गर्दा गर्दा उसले पोलिटिक्स सिक्न थाल्यो। उसले यो कुरो, उसले के अरे अब इतिहासलाई सिक्न थाल्यो, उसले पोलिटिकल साइन्सलाई सिक्न थाल्यो, उसले दाउपेचलाई सिक्न थाल्यो, उसले कुटनीतिलाई सिक्न थाल्यो, अल लिडरमा आयो, उसले सानो गर्दै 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 ऊ गयो क्या, बुझ्नु भएन? अन्त उसले कसरी सिक्यो, के सिक्दैछ, राइट कि रङ हो, उसले के गर्नु पाएन, उसलाई त्यो मेजर गर्नु सकेन, उसले त्यसलाई अवलोकन गर्नु ठिकै सकेन। त म प्राय मेरोसित जति पनि सम्पर्कमा हुने युथहरू छ राजनीतिमा, जसले एउटा चासो राख्छ है, त्यहाँ एन्ट्री लिनु खोज्छ, म उसलाई भन्छु तिम्रो एन्ट्री लेभल हुनु अगाडि नै तिमीले धेरैवटा कुरो पढेर हुन्छ, सुनेर हुन्छ, बुझेर हुन्छ, होइन, सानोतिनो अनुभव लिएर हुन्छ, त्यो बुझेको हुनुपर्छ। तिमी यो कुरो बुझेर त्यहाँनिर तिमी जाऊ है। अलिकति त खेलेर नै जानु पऱ्यो नि त्यहाँनिर, ग्राउन्डमा पनि त फुटबल खेल्दाखेरि अलिक खेलेर जानु पऱ्यो नि त, सिक्छ उसले त्यहाँनिर, ठिक हो,
म किन राजनीति गर्दैछु भन्ने बारेमा जानेर जाऊ,
जान्नु पऱ्यो। त्यहाँ गएर मेरो के रोड म्याप के हो, रोड म्याप पार्टीको मात्रै होइन नि त, तिम्रो एउटा करियर वाइज हेर्छौ कि, तिम्रो त्यो गोल वाइज हेर्छौ कि, तिम्रो अब्जेक्टिभ वाइज हेर्छौ कि होइन, तिमीले अब जनताको आकाङ्क्षालाई हेर्छौ कि, डेभलपमेन्टलाई ल्याउँछौ कि, तिमीलाई मार्गदर्शन सही छ भने तिमी जति नै यताउता भयो सिचुएसन आए पनि तिमीले तिम्रो कम्पासलाई राइट राखेको हुन्छ नि त, अनि तिमी त्यहाँ जान्छौ क्या, होइन, तिम्रो मार्ग भट्किँदैनौ। तर यहाँ चाहिँ तपाईँले लिएर हेर्नुहोस् न, मार्ग भट्केकै छ प्रायः लिडरहरू, किनभने उनीहरू परिस्थितिले गर्दाखेरि पोलिटिक्स गर्नु पर्यो, बुझ्नु भएन? उनीहरूले कहिले लाइफमा सोचेको थिएन कि म असल कुशल पोलिटिसियन हुन्छु भनेर। यदि उसले सिकेको भए उसले पहिला ट्रेनिङ ल्याउँथ्यो नि त, उसले उसले प्र्याक्टिस गर्थ्यो नि त, यो रहेछ यसरी फल्नाले गरेर यो रहेछ, चेसको गेम जस्तो हो क्या।
बाई चान्स गएको मात्र,
You need to learn, र लर्न चाहिँ अन्डर समबडी नै हुँदो रहेछ कि, त्यहाँ गुरु चाहिँ हुनैपर्छ है काहीँ न काहीँबाट है, गुरुको एउटा उसमा सिकेर अलिकति जान्नु चाहिँ पऱ्यो। त्यहाँ उसले आफै सिक्दै गर्छ, अरू मान्छेबाट पनि सिक्छ होइन। यो चाहिँ यहाँ चाहिँ मिसिङ यो देख्छु म, यो अब लिडरसिपमा भ्याक्युम चाहिँ यो भइरहेको छ। कुनै मान्छे दिल्लीमा पुरा काम गरेर आयो, दुबईमा काम गरेर आयो, या अब के भन्नु एउटा कहीँतिर अब ताइवानतिर गएर बिजनेस गरेर आयो या काम गरेर आयो, यहाँ ठक्कै आउँछ, मुभमेन्ट सुरु भइरहेको हुन्छ, अलिक पैसा हुन्छ, घ्रप्पै पस्छ ऊ पछाडि त अलिक यताउता खर्च गर्छ, ऊ लिडर हुन्छ। उसले के सिक्यो, उसकोमा चाहिँ के छ त्यो उसको के भन्ने एउटा क्रेडिबिलिटी भनौँ या अब उसको त्यो क्षमतालाई बिल्डअप चाहिँ एज अ लिडर चाहिँ कसरी गरेको छ त्यो हो नि त। राम्रो पोलिटिकल पार्टी हो भने चाहिँ त्यो पोलिटिकल पार्टीले लिडरलाई तयार गर्छ क्या, लिडरको लेभलहरू हुन्छ क्या, त्यहाँबाट ह्यान्डपिक हुन्छ कतिजना, योले चाहिँ गर्छ है। जस्तै रेसमा घोडालाई क्या धेरै घोडाहरू हुन्छ नि त, त्यहाँदेखि हुँदै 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 आउँछ नि त, लिडरसिप कसले लिने त होइन। तर हामीले गर्दा छिटो मिठो सोच्नु चाहिँ हुँदैन। र मेरो हिसाबमा एउटा अनुभवी र लिडर चाहिँ एउटा पढ्ने लिडरै हुनुपर्छ, भेरी इम्पोर्टेन्ट, अरूलाई सुन्ने लिडर हुनु पऱ्यो। त्यहीँ त उसले चाल पाउँछ नि त, अवलोकन गर्छ नि त। अब मैले भन्दा चाहिँ यो एउटा काइन्ड अफ इम्प्र्याक्टिकल सुन्छ क्या,
सही कुरा हो तपाईँको।
प्र्याक्टिकल सुन्छ अनि इम्प्र्याक्टिकल सुन्छ, तर उसले यो क्षेत्रमा ऊ राम्रो छ भनेर चाहिँ ऊ प्र्याक्टिकल हिसाबमा जान्छ, यसले धेरै उसलाई के गरेको हुन्छ, सहायता पुऱ्याइरहेको हुन्छ नि त, अरूभन्दा अगाडि पुगेको हुन्छ। म प्रायः बेङ्गलुरुतिर मलाई यसरी बोलाउँदाखेरि बोल्नुलाई अन्त कुरा राख्दाखेरि युथले अहिले के गर्नुपर्ने हाम्रो युथहरूले भन्दाखेरि म यही भन्थेँ, अब एजुकेसनको सन्दर्भमा कहीँतिर सोधेँ है मैले यो कुरो भन्थेँ, यो प्र्याक्टिकल कुरो सुन्दाखेरि नहोला, तर दुइटै कुरो चाहिँ सब्जेक्टमा राम्रो हुनु भन्छु म चाहिँ। मेरो भनाइ दुइटा कुरो छ, स्टुडेन्टलाई ऊ जाँदैछ नि त एउटा त्यहाँ ट्रेनिङ लिँदैछ उसले। स्कुल चाहिँ ट्रेनिङ सेन्टर जस्तो हो क्या, ट्रेनिङ लिँदैछ। ऊ चाहिँ राम्रो हुनु पऱ्यो अङ्ग्रेजीमा। म भन्छु, if you are good in English, you are always ahead of the crowd. दुई कदम अगाडि हुनुहुन्छ। मैले यो इङ्ग्लिसलाई प्रमोट गर्नु मात्रै भनेको नि, मैले भनेको एउटा यो अङ्ग्रेजी संसारमा बोलिने भाषा है। यो भाषा बोल्दाखेरि धेरैवटा ब्यारियरहरू सायद भत्किन्छ मेरो हिसाबमा मैले बुझ्दाखेरि लिएर, र यसले मान्छेलाई अलिक इजी बनाउँछ, लिडरसिपमा अलिकति आइहाल्छ कि। अन्त अर्को चाहिँ के छ, एउटा मान्छे त्यो मान्छे चाहिँ
वर्ल्डमा विशेष त इम्पोर्टेन्ट थटहरू पनि त्यही ल्याङ्ग्वेजमा छ नि त।
त्यो ल्याङ्ग्वेज छ है, त्यो ल्याङ्ग्वेज छ। उसले त्यो उसको लेखकको के भन्दैछ त्यो विचारहरूलाई यहाँ खेल्नु सक्छ नि त, बुझ्नु सक्छ। त्यसले गर्दाखेरि उसको कहीँ त ब्लकेटहरू खोलिन्छ। अर्को कुरो चाहिँ म्याथमेटिक्स, इङ्ग्लिस र म्याथमेटिक्समा जो राम्रो छ नि त्यो अरू सब्जेक्टमा सोध्नु पनि पर्दैन, अरू सब्जेक्टले फलो गरिहाल्छ। लिडर भयो क्या त्यहाँ, लिडर भयो, लिडर भयो, लिडर भयो।
गुड,
त्यो भने नि मैले ल्याङ्ग्वेज पनि त्यो छ कि। अन्त यहाँ पनि त्यही हो नि, मैले भने न सेल्फ कन्ट्रोल भेरी इम्पोर्टेन्ट है। अन्त त्यो गर्दाखेरि चाहिँ अब यस्तो भएको लिडर चाहिँ अब भन्दाखेरि हाइफाई सुन्छ, अब सबै, अब यो मैले भनेको कुरा त सबैमा त हुँदैन नि।
त्यस्तो त छ कतिजना,
है, तर कतिजना चाहिँ अब एक दुईवटा यस्तो एट्रिब्युट्स भनौँ न, एट्रिब्युट भएकोहरू चाहिँ आयो भनेर चाहिँ
हाम्रोमा पढे लेखेको नेतृत्व नभएको पनि त होइन नि।
हजुर।
थियो नि त होइन, अहिले पनि छन् कतिपय ठाउँमा इन्टेलेक्चुअलहरू छन् जो पोलिटिक्समा अलरेडी हुनुहुन्छ र पनि उहाँहरूले आफूलाई जनताले विश्वास झट्ट गर्न सकेन उहाँहरूलाई पनि होइन, यो समस्या छ त्यसमा पनि। ठिक छ। एउटा कुरा चाहिँ मलाई के लागिरहन्छ भने नि मित्र, एउटा चाहिँ के छ भने राजनीति व्यापार बन्यो।
हजुर।
है, जसकोमा पैसा छ उसले हामी व्यापार गर्नेहरूले त व्यापारको लागि इन्भेस्ट गर्छौँ, तर राजनीति जान्ने मान्छेले राजनीतिलाई इन्भेस्ट गर्दो रहेछ, पार्टी बनाउँदो रहेछ, आफ्नो सत्ता क्षमता वृद्धि गर्दो रहेछ, त्यसपछि व्यापार गर्दो रहेछ। कोही बेला मुद्दाको व्यापार गर्छ, कोही बेला अब हाम्रो भावनाहरूको व्यापार गर्छ, जम्मै कुरा व्यापारमा टुङ्गिँदो रहेछ। पैसा छैन भने राजनीति गर्न गाह्रो पर्ने स्थिति पहाडमा पनि बन्यो। इम्पोर्टेन्ट छ पैसा राजनीति गर्नको लागि? पैसा छैन भने के राजनीति गर्न सकिँदैन कि के मान्नुहुन्छ तपाईँ?
जस्तै मैले भने नि, एउटा पावर गेम हो राजनीति भनेको, एउटा गेम हो क्या एउटा। धेरैले भन्छ it's a dirty game पनि भन्छ क्या, सुन्नुभएको छ है। अन्त why it has become dirty is because of money, बुझ्नु भएन? धनको मुख चाहिँ के हुन्छ भन्छ होइन हाम्रो एउटा उसो पनि। अन्त गर्दाखेरि अब एउटा यहाँनिर चाहिँ अब धेरै अब यस्तो पावरको कुरो हुन्छ, सत्ताको कुरो हुन्छ होइन, त्यसमा त अब पैसा पनि त्यहाँनिर लिपटेर आउँछ होइन। पैसा चाहिँ एउटा के हुनु पऱ्यो भन्दा चाहिँ पैसाले चाहिँ यो कुरोहरूलाई दास बनाइरहेको हुन्छ क्या खासमा चाहिँ हेर्नु पऱ्यो भने चाहिँ यसको सबै यसको क्यारेक्टर्सहरू जति पनि छ अहिलेको हिसाबमा मैले भनेको है, हेर्दाखेरि लिएर चाहिँ त्यही कारण तपाईँले भन्नुहुन्छ त्यो राजनीति बिजनेस भइहाल्छ। इन्डियाको राजनीति हेर्नुहोस् न, बिजनेस भएको छैन होला।
छ।
बङ्गालको राजनीति हेर्नुहोस् न, बिजनेस भएको छैन। हाम्रो छिमेकी जति पनि स्टेट्सहरू छ उनीहरूको एउटा हेर्नुहोस् न, तर यो पैसा चाहिन्छ पनि है, पैसा चाहिन्छ पनि। अन्त गर्दाखेरि चाहिँ अब यो
होइन, पैसावाला नेतृत्व हुनुपर्छ।
मैले बुझिनँ के भन्नुभयो?
नेतृत्व चाहिँ पैसावाला नै हुनुपर्छ, करोडपति नै हुनुपर्छ भन्ने।
नो, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। पैसावाला मान्छे नै नेतृत्वमा आउनुपर्छ, ऊ नै लिडर हुनुपर्छ भन्ने कुरो होइन है। तर यो चाहिँ एउटा के हुनुपर्छ भन्दा चाहिँ अब पोलिटिक्स गर्दाखेरि अब पोलिटिकल पार्टीलाई ल्याउँ न, एउटा पावरफुल पोलिटिकल पार्टी छ भनेर चाहिँ यहाँ धेरै प्रकारको व्यक्तिहरू, धेरै प्रकारको ब्याकग्राउन्ड भएको, समझ भएको मान्छेहरू इन्भल्भ हुन्छ क्या। त्यो गर्दाखेरि अर्गनाइजेसन स्ट्रक्चर कस्तो बनिन्छ भन्दाखेरि र एकदम राम्रो, सुदृढ, सिधा यही भिजनमा हिँड्ने, उसको अब्जेक्टिभ राम्रो है, अलवेज राइट त हुँदैन नि त। त्यहाँ आफ्नो आफ्नो भेस्टेड इन्ट्रेस्ट लिएर त्यो उनीहरू पोलिटिकल पार्टी जोइन गरेको हुन्छ। अनि त्यसमा चाहिँ त्यही हो, अब मेन लिडर अघि भने न, लिडरको हातमा चाहिँ छ। अब लिडरले चाहिँ के गर्नु पर्दैन?
तर हाम्रो त लिडर त करोडपति भएन भने त लिडरै हुँदैन। पहाडमा त त्यस्तै स्थिति आयो।
अनि त्यो चाहिँ एउटा के छ भने समय समय कुरो हो है। सायद एउटा समय थियो होला जहाँनिर लिडर करोडपति थिएन, तर ऊ लिडरै थियो है। अब अहिले अलिकति चेन्ज हुन्छ, जस्तै यो एउटा समय हो नि त, समय चेन्ज हुन्छ। अहिले अब करोडपति, करोड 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 रुपियाँ छ, ऊ लिडर भइरहेको छ, it's okay. यो एउटा समयको एउटा छ क्या एउटा।
होइन? तर गर्दाखेरि चाहिँ अब यो पैसा र पोलिटिक्स चाहिँ एउटा के चाहिँ एकदम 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 मिक्सर भएको छ कि। अब पैसा छ भने चाहिँ त्यो एउटा के भन्नु, के हो यसलाई के भन्दाखेरि एक्टिभ पोलिटिक्स गर्नु सक्दैन। अब त्यो पोलिटिकल अर्गनाइजेसन एकदम के उयो हुन सक्दैन, उसले काहीँ न काहीँ क्राइसिस भइरहेको हुन्छ, मैले भनिनँ। र यो चाहिँ अब एकदम ब्यालेन्स जानु पऱ्यो क्या। ब्यालेन्स जाँदाखेरि चाहिँ के हुन्छ, अब इलेक्सन लड्नु पऱ्यो, अब जनसभा गर्नु पऱ्यो, अब डोर टु डोर जानु पऱ्यो, क्याम्पेन गर्नु पऱ्यो, एनजिओ चलाउनु पऱ्यो। अहिले त अब के छ भने एउटा पोलिटिकल पार्टीको एनजिओ हुनैपर्छ, यस्तो खालको भइसकेको छ। यो चाहिँ पहिला कहाँ थियो कल्चर, यहाँ भन्दा चाहिँ साउथ इन्डियामा पुरा थियो क्या।
अच्छा।
साउथ इन्डियामा चाहिँ एउटा पोलिटिकल पार्टीको लिडर या पोलिटिकल पार्टीको एउटा एनजिओ हुन्छ एकदम तगडा, उसले नै अब वर्षैभरि।
बीजेपीको आरएसएस भएको जस्तो त होला नि।
आरएसएस त अर्कै भयो, एउटा आइडियोलोजी बेसमा भयो। यो चाहिँ एउटा के भन्छ सेवाको के, जस्तै अब दाल चामल बाँड्ने, चिकित्साहरू ल्याउने, ब्लड डोनेसन क्याम्प गर्ने, यो के धेरै प्रकारको नि जस्तै एनजिओसहरू, जस्तै अब यो चाहिँ गर्नु पर्थ्यो गभर्मेन्ट लेभलमा होइन, तर अहिले चाहिँ अब धेरै प्राइभेट उसमा पनि आएको छ नि त।
ओके।
त्यो गर्दा चाहिँ फेरि त्यहाँ ब्यालेन्स मिलेको छैन भन्नु पऱ्यो। कतिवटा कुरो अब राम्रो कुरो हो, तर त्यसले नराम्रो कुरो एउटा यो टपिकबाट अलिक यता आउँदाखेरि लिएर आज हामी सबै मिलेर एउटा समाजसेवी काम गर्छौँ नि त, गरिरहेको त्यहाँ सबै गरिदिन्छ। त्यसले गर्दा के हुन्छ भने त्यो त्यहाँको खास काम गर्नुपर्ने डिपार्टमेन्ट चाहिँ रिलक्टेन्ट भएर जान्छ कि, त्यसले भ्रष्टाचारमा लान्छ। अलरेडी काम गरिसकेको छ, उसले चाहिँ के काम देखाएर हामीलाई थाहै हुँदैन, कसैलाई थाहा हुँदैन नि त।
त्यही त।
कसलाई चाहिँ हामीले त्यो कामलाई त्यतिकै राखेर पनि यसलाई प्रेसर दिनुपर्ने हुन्छ नि त, बुझ्नु भएन?
हो त।
सो that गर्दाखेरि उसले खानु खायो तर काम गरेर खायो, त्यो चाहिँ के मेकर चेकर चेकर जस्तो नै हो। कसैले त ल्यायो फन्ड एलोकेट गर्यो त्यहाँनिर, डिपार्टमेन्ट यहाँनिर गर्यो है, अब यसले नै चेक गर्नु पऱ्यो, तर यसलाई पनि अर्कोले चेक गर्नु पऱ्यो नि त। त्यो चाहिँ अब पोलिटिकल पार्टीले पनि गर्नुपर्छ भन्ने नि है।
ठिक छ, यो राजनीतिक गफ हो।
हजुर।
हामी कुनै पनि टपिकमा राजनीतिक सम्बन्धको कुरा गर्न सक्छौँ।
एकदम यसमा अब कुनै एउटा पर्टिकुलर राजनीतिक नेता या राजनीतिक पार्टीलाई घोचेर चाहिँ होइन, तर यसमा अब मान्छेले बुझ्नु पऱ्यो, घोज्नु पऱ्यो, तर त्यहाँ ठिक प्रकारले घोज्नु पऱ्यो तपाईँ के, अन्त गर्दा चाहिँ मजा नै हुन्छ।
घोच्नु पऱ्यो भने पनि घोचिन्छ नि।
यो एउटा जुन एउटा सिरिज सुरु भएको छ, यो सिरिजमा चाहिँ हामी पोलिटिकल पार्टीको नाम लिएर पनि हामी गर्न सक्छौँ है। अब यसमा आज चाहिँ हाम्रो सुरुवात हो,
विशेष गरेर पोलिटिकल अवेरनेसको।
पोलिटिकल अवेरनेस कहाँ के हुँदैछ, एउटा क्रिटिसिजमलाई चाहिँ एउटा पोलिटिकल पार्टीले पनि के गर्नु पऱ्यो, अब के भन्ने एउटा उसको माथि एउटा क्षमता हुनु पऱ्यो, एब्जर्ब गर्नु सक्नु पऱ्यो। जस्तै बक्सिङमा हुन्छ नि, बक्सिङमा हिट गर्नु मात्रै होइन क्या, कति एब्जर्ब पनि गर्ने क्षमता हुनु पऱ्यो नि, त्यसले पनि गेमलाई जित्छ नि त, राम्रो हुन्छ, प्रगति हुन्छ। र एउटा के छ भने सबै पोलिटिकल पार्टीले अब जद्दोजहद गरिरहेको छ सत्तामा आउने, तर सत्तामा आउनु अगाडि चाहिँ उसकोमा, उसको लिडरसिपमा, उसको अब के भन्नु मेम्बर्सहरूमा, सदस्यमा कस्तो खालको एउटा इन्भाइरोमेन्ट हुनुपर्छ, थट प्रोसेस हुनुपर्छ। सबै त हुनु सक्दैन, तर अब अलिक मेजोरिटीमा चाहिँ अब यस्तो खालको डिस्कसनहरूले चाहिँ त्यसमा कि अवेरनेस ल्याउने अब एउटा जमर्को खस्छ जस्तो मलाई लाग्छ कि।
ठिक छ दर्शकवृन्द, तपाईँले थाहा पाइहाल्नुभयो, सो हामीले ल्याएका छौँ जहाँ चाहिँ राजनीतिको विभिन्न चरित्रहरू, यसका आयामहरू, यसका सन्दर्भहरू, यसका औचित्यहरू जम्मै बारेमा हामी चर्चा गर्दै जानेछौँ, ताकि एउटा राजनीति भनेको के हो, कसले गर्ने हो राजनीति, किन गर्ने हो राजनीति, कसलाई चाहिन्छ राजनीति, राजनीतिले हामीलाई कहाँ लान्छ, कता डुबाउँछ, यो जम्मै बारेमा एउटा राजनीतिक दल, सामर्थ्य राजनीतिक दल कस्तो हुन्छ, एउटा नेता कस्तो हुनुपर्ने, समर्थकको चरित्रहरू के के हुन्, राजनीतिदेखि कोही अलग बस्न सक्छ कि सक्दैन, यी जम्मै सन्दर्भहरूलाई लिएर हामी यो राजनीति, अर्को हाम्रो सो त छँदैछ, त्यो विशेष टपिक विशेष हुन्छ, तर यो चाहिँ राजनीति मात्रै, यसमा चाहिँ हामी राजनीति मात्रै कुराकानी गर्नेछौँ। र यो पहिलो एपिसोड थियो, अर्को एपिसोड पर्खिनुहोला।